भनेको जीवन पद्धति हो। सामान्य रूपमा कृष्ण भनेको गोपिनीसँग नाच्ने भन्नु होला। गोपीको अर्थ भिन्नै छ, कृष्णको अर्थ भिन्नै छ। सबभन्दा पहिला गोपी भने के हो? गोपीको विषयमा चाहिने नचाहिने किसिमबाट हामीले टीका टिप्पणी गर्ने गर्छौँ। आदरणीय सज्जनहरू, कुनै दुष्चरित्रवान व्यक्ति, व्यभिचार गर्ने व्यक्तिलाई कुनै एउटा भाष्य निर्माण गरियो भने, कुनै उपमा दियो भने तेरो गोपिनी कतिवटा छ भनेर भन्ने गर्छन्। तर गोपीको अर्थ जान्नुहोस्, कृष्ण भगवानलाई काम भावले कल्पना गर्नु पनि त्यो चाहिँ मुक्त हुँदैन भनेर शास्त्रमा उल्लेख गरेको छ। काम भावनाले कल्पना पनि गर्नु हुँदैन। कृष्ण भनेको प्रेमको पुञ्ज हो। अब गोपी भनेको के हो? गोपी भनेको चाहिँ गोभी ब्रह्म इन्द्रिय पिबती इति गोपी। गोभी ब्रह्म इन्द्रिय पिबती इति गोपी। जसले गोभी भनेको परब्रह्मलाई अङ्ग अङ्गले पान गर्छ, नाचेर, गाएर, खेलेर, हिँडेर, बोलेर, खाँदा पनि, हिँड्दा पनि, बोल्दा पनि, चल्दा पनि हर समय भगवान परमात्मा भन्दा भिन्न आफूलाई नसोचेर दिनानुदिन दैनन्दिन भगवान परब्रह्म परमात्माको चिन्तन गर्ने त्यो सच्चा भक्त गोपी भनेको त्यही हो। त्यही भएर हरेक अङ्ग प्रत्यङ्गले भगवानलाई आस्वादन गर्ने, आँखाले देखेर, कानले सुनेर, मुखले स्वाद लिएर हरेक दिन भगवानको बारेमा गुणानुवाद चर्चा गरेर जसले भगवत भक्ति गर्छ, गोपी भनेको त्यही हो। हरि राम श्री कृष्ण गोविन्द माधव श्याम
श्री कृष्ण गोविन्द माधव श्याम
मुकुन्द केशव जय जय राम।
मुकुन्द केशव जय जय राम।
सबले
श्री कृष्ण गोविन्द माधव श्याम श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम मुकुन्द केशव जय जय राम।
जय हो, हरि बोल, जय जय हो।
श्री कृष्ण गोविन्द माधव श्याम श्री कृष्ण गोविन्द माधव श्याम श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम मुकुन्द केशव जय जय राम। रघुपति राघव राजा राम पतित पावन सीताराम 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 रघुपति राघव पतित पावन रघुपति राघव पतित पावन सीताराम रघुपति राघव राजा राम पतित पावन सीताराम।
हरि बोल। सबैले हात माथि उठाएर अझै माथि। दुई, आहा।
श्री कृष्ण गोविन्द माधव श्याम श्री कृष्ण गोविन्द माधव श्याम श्री कृष्ण गोविन्द माधव श्याम श्री
गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम मुकुन्द केशव जय जय राम श्री कृष्ण गोविन्द माधव श्याम श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम मुकुन्द केशव जय जय राम मुकुन्द केशव जय राम।
सबै नाचौँ, सबै गाउँ, सबैले ताली।
सबै हात माथि उठाएर हरि बोल। आहा, कति आनन्द, जय जय हो।
रघुपति राघव राजा राम पतित पावन सीताराम। रघुपति राघव राजा राम पतित पावन सीताराम। रघुपति राघव राजा राम पतित पावन सीताराम।
रघुपति राघव राजा राम पतित पावन सीताराम।
पतित पावन सीताराम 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 पतित पावन सीताराम। अब सबै हात माथि।
राजा राम पतित पावन सीताराम। रघुपति राघव राजा राम पतित पावन सीताराम। मुकुन्द जय जय राम मुकुन्द केशव जय जय राम मुकुन्द केशव जय जय राम मुकुन्द केशव जय जय राम।
सबै हात माथि।
वसुदेव देवकीलाई थुनेको, अत्यन्त दुःख दिएको, अन्यायको पराकाष्ठामा पुगेको, यसले अत्यन्त विक्षिप्त गर्नुभएको। कंस अगाडि बढेको। महाराज परीक्षितलाई शुकदेव स्वामीले भगवान कृष्णचन्द्र परमात्माको आगमनको पृष्ठभूमि तयारी गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो पशुपतिनाथ भगवानको
समाधान।
ए हर कृष्णजी आउन मनैमा, सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा, हर कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन मनैमा।
आउन मनैमा, हर कृष्णजी आउन मनैमा, सरर हावा चल्यो कोटी होमैमा, सरर हावा चल्यो कोटी होमैमा, हर कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन मनैमा, ए हर कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन, हे हर कृष्णजी आउन मनैमा, हर कृष्णजी आउन मनैमा।
मेरो बाटो छेक्दैछस्, तँलाई पनि चिच्याउँदिन्छु कि क्या हो? मेरो क्रोधको अग्निले भस्म पारिदिन तँलाई पनि फेरि।
ए भन्छ रे कंस दाजु तँलाई आज मार्छु,
मार्छु मार्छु तँलाई, तँलाई जिती छोड्दैन म आज।
ए भन्छ रे कंस दाजु तँलाई आज मार्छु,
मार्छु तँलाई म आज,
हे तरवारले तँलाई आज,
टुक्रा टुक्रा पार्छु।
ए तरवारले तँलाई आज टुक्रा टुक्रा पार्छु। घुमाइ घुमाइ कंसले तरवार घुमायो, मलाई डरायो, बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो, घुमाइ घुमाइ कंसले तरवार घुमायो, मलाई डरायो, बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरवार घुमायो।
महाराज मरेपछि जन्मने, जन्मेपछि मर्ने यो संसारको नियम हो। फेरि ज्ञान चिनी जन र वीरजन भनेको मृत्युदेखि कहिले पनि डराउँदैन। उहाँहरू अत्यन्त ज्ञानी पनि हुने गर्छन् महाराज। उहाँहरू वीरजन भनेको तपाईँ मित्रको शान्ति हो। एकपटक मलाई ध्यान दिनुहोस् त सबैले, एकपटक सबैले ध्यान दिनुहोस्, नभए त्यो स्क्रिनमा ध्यान दिनुहोस्। मलाई देख्नुहुन्न भने त्यो स्क्रिनमा ध्यान दिनुहोस्। कृष्ण भगवानको फोटो देख्नु भएको त्यहाँ? त्यो कृष्ण भगवानको फोटो हेर्नुहोस् त एकपटक, एकपटक सबैले नजर गर्नुहोस् कृष्ण भगवानको फोटोमा। कृष्ण भगवान उहाँको जीवन पद्धति कस्तो छ भन्ने विषयमा सधैँ हाँसेको हाँसै छ। लडाइँ गर्न लाग्यो हाँसेको छ, नाच्न लाग्यो हाँसेको छ, दही चोरी खायो हाँसेको छ, कसैले चुट्न पिट्न लाग्यो हाँसेको छ। त्यही भएर जीवनमा हरेक दिन हाँसेर जिउनु, हरेक दिन प्रसन्न भएर जिउनु, जस्तो सुकै अवस्थामा पनि हाँसेर जिउनु, त्यो जिउने कलाको नाम कृष्ण हो। त्यसलाई हाँसेर जिउनु। त्यही भएर कृष्ण भगवान्ले गीतामा के भन्नुभएको छ भने सज्जनहरू, सुख दुःख समयकृत्वा लाभ लाभो जया जयो। लाभमा, हानिमा, जयमा, पराजयमा, सुखमा, दुःखमा, संयोगमा, वियोगमा हरेक क्षणमा उस्तै बन्न सक्नु साम्यावस्था भनेको त्यही हो, साम्यवाद भनेको त्यही हो। कृष्णको परम तत्त्व, कृष्णको जीवन जिउने कला त्यही हो। त्यही भएर हरेक दिन हाँस्नु, जो हाँस्यो त्यो नाच्यो, जो नाच्यो जीवनमा त्यही थरी बाँच्यो। त्यही भएर हाँसेर बाँच्ने कला, जीवनमा प्रसन्न भएर मुस्कान मात्रै दिने भने होइन, अन्तर हृदयबाट प्रसन्न बन्नु पर्यो। अन्तर हृदयबाट प्रसन्न बन्ने कलाको नाम कृष्ण हो। यसरी भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामीले भगवान कृष्णचन्द्र परमात्माको बारेमा अत्यन्तै गम्भीर वाणीमा जीवन जिउने कलाको बारेमा सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो पशुपतिनाथ भगवान को।
हरि ओम। बोलो भक्तवत्सल भगवान को, राधा कृष्ण भगवान को, व्यासाचार्य गुरु महाराज जी को, आजको आनन्दको जय होस्। हामी एक एक जोडेर हजार लाख अनि करोड बनाउने अभियानमा छौँ। थोपा थोपाबाट सागर हुँदै महासागर बनाउने सुन्दर अभियानमा छौँ। यसै पावन पवित्र दिव्य अभियानका माध्यमबाट यो ऐतिहासिक कोटी होम ज्ञान महायज्ञ प्रारम्भ भइरहेको छ। श्रद्धेय पूज्य गुरुदेवको मुखारवृन्दबाट मिश्रित अमृत रूपी वाणी भगवान श्रीकृष्णका दिव्य हामीले यहाँ लीलाहरू श्रवण गरिरहेका छौँ। एकपटक गुरुदेवको सम्मानमा जोरदार ताली बजाइदिनु होला। हाम्रो बीचमा अतिथि महानुभावहरूको आगमन भइरहेको छ। म यति बेला।
जोड्न चाहन्छु। असाध्यै आदरणीय बहुचर्चित कलाकार, आफैमा नृत्य निर्देशक, मोडल, यति बेला हाम्रो बीचमा सुशान्त खत्री पाल्नु भएको छ। उहाँलाई जोरदार तालीका साथमा म आसन ग्रहणका निम्ति निवेदन गर्छु र अगाडि आएर परिचित भइदिन आग्रह गर्न चाहन्छु। जो साँच्चीकै नृत्य विधाको क्षेत्रबाट सारा देश दुनियाँमा नेपाललाई चिनाउन अगाडि बढ्नु भएको छ, जोरदार ताली र सँगै मायाको चिन्ह ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा कुपन्डोल निवासी अत्यन्त आदरणीय आर्टिस्ट खबरका पत्रकार हाम्रो बीचमा श्याम हरि शिवशक्तिज्यू पाल्नु भएको छ। यहाँलाई पनि विशेष आसन ग्रहणका निम्ति हार्दिक अनुरोध छ। गोपीकृष्ण चापागाई जो अनामनगर निवासी आर्टिस्ट खबरका पत्रकार हुनुहुन्छ, यहाँलाई पनि विशेष आसन ग्रहणका निम्ति निवेदन गर्न चाहन्छु। र यस क्रममा हाम्रो बीचमा नारायण अधिकारी हुनुहुन्छ, उहाँ पनि असाध्यै आदरणीय समाजसेवी धर्मप्रेमी व्यक्तित्व हुनुहुन्छ, यहाँलाई विशेष सम्मान छ। र स्याकार कम्पनीका म्यानेजर हुनुहुन्छ, विशेष आभार छ। यसै गरी हाम्रो बीचमा यशोदा पोखरेल हुनुहुन्छ, असाध्यै आदरणीय व्यक्तित्व, एनपी प्रोडक्ट्स फाउन्डेसनका आदरणीय व्यक्तित्व हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका निम्ति निवेदन गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा अत्यन्त आदरणीय व्यक्तित्व, समाजसेवी धर्मप्रेमी व्यक्तित्व लक्ष्मी बर्देवा हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध छ, कलाकार। यसै गरी जीवन भट्टराई कलाकार, त्यसै गरी गङ्गा कार्की कलाकार हुनुहुन्छ। यसै गरी हाम्रो बीचमा बादल पोखरेल हुनुहुन्छ र रोनिका खड्का कलाकार, जो उहाँहरूलाई मायाको चिन्ह ग्रहण गर्ने निम्ति अगाडि स्वागत गर्न चाहन्छु। आइदिबक्सी होला हाम्रो कलाकारको टिम रोनिका खड्का, मैले विशेष यहाँहरूको नाम वाचन गरेको छु, कृपया आइदिनु होला। सबै आइदिनुहोस् त, लक्ष्मीजी, जीवनजी, गङ्गाजी, बादलजी, रोनिकाजी। अब समय धेरै कम छ, तसर्थ मैले छिटो छिटो कर्म गर्नुपर्ने हुन्छ, यहाँहरू फटाफट आइदिनु होला। म दानवीर दाताहरूको सम्मानतर्फ अगाडि बढ्छु, एकपटक राधे राधे भनिदिनु होला। यति बेला हाम्रो बीचमा देवकी लामिछाने हुनुहुन्छ, अत्यन्त आदरणीय व्यक्तित्व। उहाँले रु 5555 अर्पण गर्नुभएको छ। पतञ्जलि योग समिति सरस्वती नगर तथा सरस्वती नगर सुधार सङ्घ परिवारले विशेष सेवा संयोजक रामकृष्ण कुइकेल हुनुहुन्छ, अध्यक्ष पेसर कुमार पहाडी हुनुहुन्छ, विशेष सम्मान व्यक्त गर्दछौँ। यसै गरी अम्बर बुढाथोकीज्यू 5005 अर्पण गर्नुभएको छ काभ्रेबाट। दार्जिलिङबाट पाल्नुभई दिलबहादुर पौडेलज्यूले 4800 अर्पण गर्नुभएको छ, सम्मान ग्रहण गर्न आइदिनु होला। रमादेवी कृषि समूहको तर्फबाट 6015 सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बीचमा पवित्र खतिवडा हुनुहुन्छ दोलखाबाट 5055 अर्पण गर्नुभएको छ। मिठी बस्नेत हुनुहुन्छ 9500 अर्पण गर्नुभएको छ।
भूपेन्द्र थेवेजी, एउटा जोरदार सम्मान। मान्यजी एकचोटि उठिदिनु होला, विशेष सम्मान छ, स्वागत गरौँ। र सँगसँगै हाम्रो बिचमा बहुचर्चित लोकप्रिय गायक, जसले इन्द्रेणीको माध्यमबाट मात्र नभइकन हरेक जनजनको बिचमा प्रिय छत्र शाहीज्यूको आगमन छ, एकपल्ट जोरदार सम्मान। र सँगै साह्रै राम्री मिठो स्वरकी धनी काजलजी सँगै आउनुभएको छ। एकपल्ट सबैले उहाँहरू दुवैजनालाई जोरदार ताली सम्मान सहित हामी स्वागत गर्दछौँ। र यो बिचमा आदरणीय महानुभावहरू, हाम्रो बिचमा नेपाल सरकार स्वास्थ्य बिमा बोर्डबाट डाक्टर राम थापा छेत्रीज्यूको आगमन छ। यहाँलाई ससम्मानमा आसन गर्नको लागि आग्रह गर्दछु। र सँगसँगै अत्यन्त लोकप्रिय च्यानल लालीगुराँस च्यानल र असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मेरो असाध्यै नजिक।